कोन्जोसम गाउँपालिकामा एक दिने निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गरेको छ। गाउँपालिकाले कृषि विकास शाखाको आयोजनामा पशु स्वास्थ्य शिविर सञ्चालन गरेको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष कृष्णमान लामाले पालिकाभित्रका स्वास्थ्यको सुरक्षाको लागि र स्थानीयलाई पशुपालन तथा कृषिमा आकर्षण गर्नको लागि कार्यक्रम सञ्चालन गरिएको बताए। उनले चालु आर्थिक वर्षको स्वीकृति कार्यक्रम अन्तर्गत रही शिविर सञ्चालन गरिएको सुनाए। उनका अनुसार कार्यक्रममा 247 कृषकका 1039 ठूला पशु, 1334 साना पशु तथा 326 पंक्षीहरूलाई सेवा प्रदान गरिएको छ। साथै उक्त कार्यक्रममा पोन्ज्योसम गाउँपालिका साङ्खुमा व्यावसायिक रूपमा पशुपालन गर्ने 19 जना कृषकलाई सम्मान गरिएको उनले बताए। काभ्रेपलाञ्चोकको तेमाल गाउँपालिकाले एक दिने गोष्ठी तथा छलफल कार्यक्रममा सहभागी हुन अनुरोध गरेको छ। नगरपालिकाले एक सूचना जारी गर्दै कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गर्नको लागि छलफल कार्यक्रममा सहभागी हुन अनुरोध गरेको हो। सूचना अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पालिकाभित्र सञ्चालनमा रहेको विद्यालयको लागि स्थानीय पाठ्यक्रम निर्माण गर्नको लागि शिक्षासेवी, बुद्धिजीवी, सरकारवाला निकायलाई कार्यक्रममा सहभागी हुन अनुरोध गरिएको हो। कार्यक्रम आगामी सोमबार अर्थात् पुस 18 गते बिहान 11 बजेदेखि गाउँपालिकामा हुने गाउँपालिकाले जनाएको छ। पर्वतको मोती गाउँपालिकामा अन्तर्माध्यमिक विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता सम्पन्न भएको छ। गाउँपालिकाको आयोजनामा अन्तर्माध्यमिक तह स्तरीय हाजिर जवाब प्रतियोगिता सम्पन्न भएको हो। कार्यक्रम वडा नम्बर 2 को पशुपति आधारभूत विद्यालयमा प्रतियोगिता भएको गाउँपालिकाले जनाएको छ। प्रतियोगितामा विजेता विद्यालयलाई पुरस्कार र प्रमाणपत्र वितरण गरिएको जनाएको छ। गाउँपालिकाको अनुसार 9वटा विद्यालयले सहभागिता जनाएको छ। प्रतियोगितामा प्रथम सरस्वती मावि, द्वितीय पशुपति मावि, तृतीय नवजागृत मावि र सान्त्वना महेन्द्र शिखरी मावि भएको गाउँपालिकाले जनाएको छ। रसुवाको नौकुण्ड गाउँपालिकामा आगामी सोमबार 12औं गाउँसभा गर्ने भएको छ। गाउँपालिकाले एक सूचना जारी गर्दै पुष 14 गते सोमबार गाउँसभा गर्ने जनाएको हो। गाउँसभामा सहभागी हुन गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत सबै जनप्रतिनिधि र सरकारवालालाई सहभागी हुन अनुरोध गरेको छ। गाउँपालिकामा विभिन्न एजेन्डामा छलफल हुने सूचनामा उल्लेख गरिएको छ। गाउँसभामा आर्थिक वर्ष 2079 र 2080 को बजेटको संशोधन, विनियोजना ऐन 2079 संशोधन, आर्थिक ऐन 2079 संशोधन र विविध विषयमा छलफल गर्ने जनाएको छ। नेपालगञ्जको ऐतिहासिक पर्यटकीय ताल रानी तलाउलाई सञ्चालनमा ल्याइए पनि अहिले संरक्षणको अभावमा पुनः जीर्ण हुन थालेको छ। करिब 5 वर्ष अघि निर्वाचित नेपालगञ्जका नगर प्रमुख डाक्टर धवल शमशेर राणाको पहलमा पुनः सञ्चालनमा ल्याइएको ताललाई हाल पुनः जीर्ण भएको छ। ताललाई सञ्चालनमा ल्याइए पनि संरक्षणको अभावमा पुनः पहिलाको जस्तै भएको छ। धेरै वर्षपछि 35 लाख खर्च गरेर दोस्रो पटक सञ्चालनमा ल्याइएको रानी तलाउको सौन्दर्यको चर्चा निकै भयो। नेपालगञ्जको पर्यटकीय स्थलका रूपमा परिचित रानी तलाउ अब झक्की झकाउ भयो भन्ने धेरैलाई लाग्यो। दुर्भाग्य 1.5 वर्षपछि रानी तलाउ फेरि उस्तै बाटोमा फर्किसकेको छ। बोटिङ बन्द भएको छ, सरसफाईमा कमी भएको छ। पर्यटकको घुइँचो हुने रानी तलाउ सुनसान भएको स्थानीय कृष्ण मुरारी प्रसाद भट्टले बताए। जुम्लाको सिन्जा गाउँपालिका 4 मा नेपाल टेलिकमको 4G सेवा विस्तार भई सञ्चालनमा आएको छ। गाउँमै 4G सेवा सहितको इन्टरनेट र टेलिफोन सञ्चालनमा आएपछि सिन्जाका बासिन्दादेखि स्थानीय तहलाई काम गर्न राहत पुगेको गाउँपालिकाका अध्यक्ष पूर्ण प्रसाद धितालले जानकारी दिए। इन्टरनेट सेवा नहुँदा यहाँका नागरिकलाई निकै सकस भएकोले सेवा सञ्चालनमा ल्याएको हो। अध्यक्ष धितालका अनुसार 4G विस्तारले श्रव्य दृश्य तथा विद्युतीय माध्यमबाट शिक्षा, स्वास्थ्य, सामाजिक सेवा र मनोरञ्जन लगायत विविध सेवा प्रवाहमा सुधार हुनेछ। भक्तपुर नगरपालिकाले सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीलाई लेखा तालिम दिएको छ। नगरपालिकाको आयोजनामा विद्यालयमा कार्यरत कर्मचारी तथा शिक्षकको लागि 3 दिने तालिम दिएको हो। कार्यक्रममा सहभागी भएका व्यक्तिलाई नगर प्रमुख सुनिल प्रजापतिले प्रमाणपत्र वितरण गरेका छन्। उनले आफूसँग भएको ज्ञान र सिप अरूलाई सिकाउनु नै आफ्नो उपलब्धि भएको बताए। तालिमबाट सामुदायिक विद्यालयका लेखा परीक्षकको कार्य गर्न थप सहज हुने विश्वास उनको छ। त्यसको लागि तालिममा सिकेको सिपलाई व्यावहारिक रूपमा लागू गर्न उनले आग्रह गरे।